मैले चाहिँ यसमा पहिला हालेँ दही। दामी भएछ है।
र लसुन, अलिकति तेल, बेसार, यसमा हाल्छु पानी। चाहिँ दाल। यो चाहिँ मैले आज चुकाउनु बनाउन आँटेको। त्यही भएर चाहिँ प्याज काटेँ। अब म हरियो खुर्सानी काट्दैछु दुई तिनवटा। कस्तो मजाले पाकेछ आलु। तर अलिकति सानो सानो थियो र आलु चाहिँ मसिनोवाला। यस्तैको भए पनि बनाइदिनु पऱ्यो भनेर नि। यो मैले चाहिँ यसमा पहिला हालेँ दही। दहीमा पहिला मैले हल्का हातले मोल्नु पऱ्यो। त्यसपछि मैले यसमा हाल्दैछु प्याज। साथै मैले यसमा हरियो खुर्सानी काटेर हालेको छु, त्यो पनि मैले हालिदिएँ। अब यसमा म हाल्दैछु नुन, स्वाद अनुसार नुन। त्यसपछि अलिकति खुर्सानीको धुलो, तिखालाल। अब यसमा चाहिँ म तेल हाल्दैछु, मेथी र तेल झानेर। यसमा मैले जिराको धुलो पनि हालिदिएको छु। अब यसमा चाहिँ म मेथी हालिदिएँ। मेथी चाहिँ टक्क झानेर। यसलाई म मिक्स गरेँ।
हाम्रो चाहिँ यो सुक्खा उनी रेडी भयो। चाहिँ म भात बसाउँछु। यता जा, सुरी। हाम्रोतिर चाहिँ पानी सुरु भयो फेरि पनि। यहाँ चाहिँ भात बसाइदिइहाल्छु। म्याउ सुरी म्याउ, सुरी सुरी म्याउ। चाहिँ अब एक दुईवटा पापड फ्राई गरिदिन्छु। दुःख सुख पकाइयो।
खा ल। मिठो भएछ।
दामी भएछ?
दहीको फ्लेभर दामी आएछ नि।
मिठो भएछ है?
दामी।
मिठो भएछ, मिठो एकदम।
दामी भएछ है। कोही कोही बेला यसरी पनि खानुपर्छ हौ।
साह्रै मिठो पकाएछ है माछा।
दामी।
दामी भएछ है।
दामी।
पानी पिउँदा है फेरि।
पानी है यो। कहाँ राख्नुभयो लुगा?
रुमहरूमा राख्यो।
अगाडि है। अब पानी आउँदैछ।
भयो।
ओइ, ओइ।
मिठो ल, राखेँ म त। त्यसरी खाऊ है।